आज अलिकति इल्युमिनेट गर्ने, त्यसलाई चम्काउने खालको चिजमा म तपाईँलाई राम्रो बनाउनको लागि अभिप्रेरित रहनेछु, मैले प्रयास गर्नेछु। सँगसँगै हाम्रो विद्यार्थी भाइ बहिनीहरू केही गेममा, स्पोर्ट्समा अगाडि बढ्न लागिरहेको अवस्था मैले बुझेको छु। यसमा पनि मैले कोसिस गर्नेछु र हजुरहरूको पर्फर्मेन्समा सडनली केही राम्रो बनाउने खालको चाहिँ हिसाबमा मैले काम गर्नेछु। हामीहरूको कन्सियसनेस स्पेक्ट्रम हेर्ने हो भने, हाम्रो चेतनाको लेभललाई हेर्ने हो भने, एउटा मान्छे एउटा सेमबाट, गिल्टबाट, ह्याटेडबाट, रिजेन्टमेन्टबाट, अनलभड, अनकेयरिङबाट इन्लाइटमेन्ट, पिस, जोय, ह्याप्पिनेसमा पुग्दै गर्दाखेरि 25 हर्जबाट कति हर्जमा पुग्छ? 900 हर्जमा पुग्छ। एमबिबिएस पढ्ने भन्यो, लगभग 1 महिना 2 महिना त्यतातिर गएर लगभग ट्राई गरौँ, होइन त यो पढ्ने होइन, त सिए पढ्ने हो भनेर फेरि अर्कोले लगाइदियो। अनि फेरि सिएतिर आयो 3 महिनापछि। सिएतिर आएर पढ्दै गर्दाखेरि एउटा चिज त्यहाँ भेट्टायो उसले सिए। यो टिचर जसले पढाउनु भएको छ त्यसले त राम्रो पढाउनु भएको छैन, उल्टो पढाएको छ यार, हेर त। साथीलाई देखायो, यसो हेरौँ त नि। त्यो बच्चा त्यहाँबाट स्टार्ट भयो तनावमा। न त त्यहाँ हेर त, ल आइज त भने नजिकको साथीलाई हेर, सेम देख्यो। अब ऊ बिस्तारै टेन्सनमा आत्तिन थाल्यो, अब चाहिँदो नचाहिँदो खालको गतिविधि गर्न थाल्यो, एग्रेसिभ हुन थाल्यो, बाबा मम्मीसँग भौजिन थाल्यो, राम्रो बोल्न छोड्यो। गर्दा गर्दै 5-6 महिना यस्तो खालको बिग्रियो, भत्कियो, यस्तो नराम्रो अवस्थामा पुग्यो, beyond limitation, we can't talk about this. चाहिँदो चिज खाने नखाने है, स्कुल सबै छोडेर चाहिँ बाहिर बाहिर निस्क्यो। ख्याल गर्नुहोस् है, त्यो भित्र पनि थुप्रै राम्रा चिज थियो, स्मार्ट थियो, नेपालै टपेको थियो, एकजना मात्रै मान्छे हो जसले नेपाल टप्छ। त्यो मान्छेभित्र थुप्रै समस्याहरू आए, तनावहरू आए, घर छोडो, 5-6 महिना बौलाहा जस्तो भयो, खाने नखानेदेखि लिएर गर्ने नगर्ने सब चिजमा पार्टिसिपेट गर्यो। काठमाडौँको डाक्टरहरू, विराटनगरको डाक्टरहरू, थुप्रै ठाउँका मान्छेहरूसँग जोडियो। फाइनली सोल्युसनमा म देखेँ, मैले भिजिट गरेँ। यहाँ यसरी बसेको छ है, these are the ways. त्यहाँको नराम्रो चाहिँ कालो लागेको होइन, हिरो फ्याँक्ने खालको चिज र त्यसलाई इल्युमिनेट गर्ने खालको काम मैले गरिदिन सक्छु, अरू चिज त हजुरले आफै गर्ने हो। त्यो केटा आफै नेपाल टपेको थियो, आफ्नै कारणले तमाम तमासा बनेर विभिन्न डाक्टरहरू चार्नुपर्ने र दबाई खानुपर्ने अवस्था भएको थियो। फेरि आफैले आफ्नो लाइफलाई रेगुलेट गर्यो र नेपालमा फेरि नेपाल राष्ट्र ब्याङ्कमा 1 नम्बरमा निकाल्यो। उसकी बहिनी परीक्षामा असाध्यै डराउँथे, ट्यालेन्ट थिए, सबै राम्रा थिए, तर परीक्षामा डराउँथे। मैले उसलाई सेसन दिँदै गर्दाखेरि बेस गरी नराम्रोसँग रोएको थिएँ, त्यो नानी बेस गरी चर्किएर भनौँ मेरो सेसनले पो काम गरेन कि भन्ने खालको समेत बनेको थियो। त्यो नानी अहिले नेपाल बोर्ड सेकेन्ड भई